केही पनि थाहा छैन बिचरा भनेर जस्तो गर्नुहुन्छ होइन। यो पहिला 10 वर्षदेखि गरिरहेको हाम्रो भ्रष्टाचारको विरुद्ध हामी लडिआएको युवाहरू हो। त्यही भएर त्यसको लागि नीति नियम कानुन अनुसारमा हामी तपाईँलाई पत्र दिनु, ज्ञापन पत्र दिनु आउँछु, त्यही अनुसारमा हजुरले काम अगाडि बढाउनु होला भनेर हामीले पत्र पनि छोडिभ्यायौँ है।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ। परिवर्तनको सुरुवात हामीबाटै हुन्छ र त्यो पहिलो जिम्मा चाहिँ गृह मन्त्रालयले लिन्छ। There will be no tolerance to corruption, zero tolerance. त्यसमा कसैलाई छुट छैन, कसैलाई छुट हुनु पनि हुँदैन। कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ।
हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूलाई, welcome to my channel guys. I hope तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला गाइस, अनि म पनि एकदम सन्चै छु, आरामै छु होइन। सुदन गुरुङ चाहिँ गृहमन्त्री भइसकेपछि होइन, धेरैजनाले चाहिँ डाउट थियो नि त, प्रधानमन्त्रीमा त बालेन शाह हुन्छ भने सबैले थाहै थियो होइन, त्यसमा केही डाउट नै भएन। तर गृहमन्त्री भइरहँदा सुदन गुरुङ भइरहँदाखेरि चाहिँ सबैजनालाई डाउट थियो कि सुदन गुरुङले कसरी काम गर्छ, के काम गर्छ, अलिकति सन्की छ होइन, के गर्ने होला, कसो गर्ने होला, अलिकति त्यो सही ट्र्याकले काम गर्न सक्छ कि सक्दैन भन्ने धेरैजनाले डाउट थियो कि गाइस होइन। तर सुदन गुरुङले यार यो मामलामा चाहिँ एकदम सही काम गरिरहेको छ क्या होइन। मन त लाग्थ्यो, मन लाग्थ्यो होइन, किनकि अब आन्दोलनबाट गएको मान्छे हो होइन, पहिलेदेखि नै समाजसेवी नै रहेछ नि त, फेरि यो समाजसेवी पनि रहेछ, एकदम राम्रो काम गर्ने है, पहिलेदेखि नै आफ्नै इन्कमबाट नै समाजसेवा गर्ने मान्छे होइन, समाजसेवाहरू गर्ने, मान्छेलाई सहयोग गर्ने टाइपको मान्छे हुनुहुन्छ नि त उहाँ होइन। त्यही भएर उहाँले तर यार देखाइदिनु भयो क्या सबैजनालाई सुदन गुरुङ भन्ने के हो र गृहमन्त्रीको पावर के हो भनेको नि देख्यो क्या अहिले आएर होइन। पहिला काठमाडौँको मेयरको पावर देखाएको थियो एकपल्ट जोडले होइन। पहिला पहिला हामी साउथ इन्डियन फिल्म हेर्दाखेरि चाहिँ मजा आउँथ्यो क्या, के यो मेयरको होम मिनिस्टरको पुरा सिनहरू हेर्दाखेरि खतरा मजा आउँथ्यो नि त, त्यस्तै भइरहेको छ क्या अहिले। पहिला बालेन शाहले एकपल्ट चाहिँ मेयर हुँदाखेरि काठमाडौँ हल्लाइदिएको थियो भनेपछि होइन, अहिले चाहिँ गृहमन्त्रीले यस्तो चाहिँ एक्सन लिइरहेको छ नि होइन, मजा आयो यार, एकदम मजा आयो होइन। जो जसले पनि सुदन गुरुङले यो पदभार गर्न सक्दैन, गृहमन्त्री चाहिँ पदमा सुइटेबल हुँदैन भन्नेहरूलाई चाहिँ उसले एकदम खतरा जवाफ दिएको छ होइन। संसार यो सारा नेपालीको लागि चाहिँ एउटा सक्षम मान्छे ठाउँमा पुगेको छ भन्ने चाहिँ आभास भएको छ जस्तो लाग्छ क्या मलाई होइन। तर यतिले नै काम अझै सकेको छैन होइन, भर्खरै सुरुवात भइरहेछ। तर पनि भर्खरै सुरुवात हुँदै गर्दा पनि अहिले पनि कुनै सरकारले पनि प्रधानमन्त्रीलाई चाहिँ जेलमा हाल्न सकेको थिएन कि, प्रधानमन्त्री र गृहमन्त्रीलाई होइन। त्यो चाहिँ यो सुदन गुरुङले चाहिँ हिस्ट्री बनाइदिएछ कि होइन, एउटा हिस्ट्री राखेको छ अलिकति होइन। यो चाहिँ अब संसारले देख्छ क्या यो कुरा होइन, अब संसारले सिक्न पर्ने जस्तो संसारलाई इक्जाम्पल बनिदिएको छ क्या। त्यही भएर साथीहरू मैले चाहिँ सुदन गुरुङको म त अब पक्ष अब राम्रो काम गर्दै गयो भने अब हामी सबैजना अब उहाँहरूकै फ्यान हो होइन। अब हेर्दै जाउँ के के हुन्छ बाँकी होइन, अब अझै धेरै कामहरू हुन बाँकी नै छ, यो त भर्खर सुरुवातै भइरहेछ होइन। अहिले नै हामीले बेस्ट र ऊ भन्ने कुरा त होइन, तर पनि राम्रो काम गर्नुभएको छ उहाँहरूले होइन, त्यसको लागि त अब बधाई दिनैपर्छ होइन, राम्रो काम भइसकेपछि। यसको साथसाथै गाइस उहाँले दिनुभएको चाहिँ ठुलो के अरे दामी के अरे खतरा खतरा स्पिचहरू चाहिँ म तपाईँले भिडियोमा लिएर आएको छु गाइस, सबैजनाले भिडियो हेरिदिनु।
सर्भिस डेलिभरी, 1 नम्बर कोठा, 2 नम्बर कोठा, 3 नम्बर कोठा, क ख ग गर्दै नपढेको मान्छेलाई नि त पढाउने हाम्रो विभागहरू, कार्यालयहरू। यसरी गरेर तपाईँको हरेक कर्मचारीसँग अब कतिजनाको नियत राम्रो भए त ठिकै छ, तर नियत नराम्रो भएको खण्डमा चाहिँ भ्रष्टाचारको सुरुवात यहाँबाट हुने भनेर हामीले पत्ता लगाएको छौँ, जहाँ कि तपाईँको फाइल रोकिन्छ, नागरिकलाई समस्या हुन्छ र उहाँले भन्नुहुन्छ, हाम्रो कर्मचारी साथीहरूले त्यही अनुसार भन्नुहुन्छ, सर यो फाइल मिलाउनको लागि मलाई अलिकति भइदियो भने म त्यही अनुसारमा हजुरलाई चाँडो फास्ट ट्र्याकबाट म गरिदिन्छु। यो फास्ट ट्र्याक चाहिँ विदाउट एनी ब्राइब हुनु पर्यो। अबदेखि शहीदहरूलाई सम्मान साथी भाइ बहिनीहरूलाई, जेनजीहरूलाई जसले यो देशको यत्रो परिवर्तनमा योगदान दिनुभएको छ, त्यो सम्मान गर्दै हामी यो चुनावको माहौलमा होमिँदै गर्दाखेरि अहिले हामी यो ठाउँमा आइपुगेका छौँ र धेरै जिम्मेवारीका साथ आएको छौँ हामी सबैजना। अहिले हाम्रो देशको भार, यो जिम्मेवारी हामीले पुरा गर्नलाई हामीलाई 5 वर्ष धेरै मिहिनेत गर्नुपर्नेछ।
हामीले धेरै समस्या देखेको एउटा नागरिक तहमा म हजुरलाई भन्छु र सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। नागरिक तहमा हामीले धेरै जस्तो समस्या हामीले के के मात्र भोगेको छौँ भन्दाखेरि तपाईँको यो हाम्रो धेरै जस्तो भिआइपी मुभमेन्टहरूले हामीलाई गाह्रो पर्छ, जहाँ तपाईँको हामीलाई हाम्रो गाडीहरूलाई रोकिन्छ, त्यहाँ एम्बुलेन्सहरू हुन्छन्, कतिजना सुत्केरीहरू हुन्छन्। यस्तो कार्य चाहिँ हामीलाई सम्पूर्ण मन्त्रीज्यूहरूलाई नगर्न हुन हामी चाहिँ यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यही अनुसारको निर्देशन पनि जारी गरिदिनु होला भन्ने म हजुर टिम मेम्बर्सहरूलाई त्यही अनुसारमा आग्रह गर्न चाहेँ है। कर्मी साथीहरूलाई नि मेरो हार्दिक अनुरोध छ, म तपाईँहरूसँग धेरै क्लोजली बसेको छु, हिँडेको छु। यो न्युजहरू बनाउँदाखेरि कसैको चरित्र हत्या गरेर टिआरपीको लागि कतिजनाले यस्तो यस्तो नगरिदिनु हुनु म हजुरलाई एकदम मनैदेखि नै आग्रह गर्न चाहन्छु। होइन, कसैको जीवन हो त्यो, उनीहरूको लाइफ हुन्छ, उनीहरूको पर्सनल लाइफ हुन्छ, हामीले त्यसमा इन्टरफियरेन्स गर्नु मेरो विचारमा त्यो हामीले त्यसलाई चाहिँ पत्रकारिता भनेर भन्छौँ जस्तो लाग्दैन। त्यही भएर मेरो मिडियाकर्मी साथीहरूलाई पनि मेरो पहिला पनि आग्रह थियो, म तपाईँहरूसँग एकदमै घुलमिल भएर बसेको मान्छे पनि हो र अहिले पनि हजुरलाई आग्रह गर्न चाहन्छु कि एकदमै परिपक्व भएर चाहिँ हजुरहरूले चाहिँ न्युज प्रकाशन गरिदिनु होला। त्यही अनुसारमा नागरिकलाई पनि सहज हुन्छ, तपाईँहरूलाई फुल्ली विश्वास गरेर हामीले हेरिरहेको हुन्छौँ त्यो न्युज, त्यो आधारमा हामीले एक्सन लिनुपर्ने हुन्छ। तपाईँले कुनै कुरामा तपाईँको गलत कुरा तपाईँले प्रकाशन गरिदियो भने, हाम्रोमा त्यो टेबलमा आइदियो भने हामी त्यही अनुसार मोबिलाइज हुनुपर्ने हुन्छ। त्यतिखेर हाम्रो स्रोत साधनहरू सबै खेर जान सक्छ। त्यही भएर रेस्पोन्सिबल भएर हजुरले न्युज प्रकाशन गर्नुहुन म हजुर सम्पूर्णमा आग्रह गरेँ र नागरिकलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई म के आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ अब देश बनाउनु हाम्रै हातमा छ। तपाईँ हामी आफैले गर्ने हो आफ्नो देश विकास, हाम्रै आँखा अगाडि नै हामीले देश विकास हेर्छौँ र there will be no tolerance to corruption, zero tolerance. कसैले पनि तपाईँलाई कुनै तरिकाको घुस माग्छ भने प्रहरीका भन्नुहोला, हामी त्यही अनुसारमा प्लानिङ बनाउँछौँ, त्यही अनुसारमा कार्यविधि बनाउँछौँ र यो कम्युनिकेसनको च्यानल फास्ट हुने प्रविधि हामी तयार गर्छौँ र तपाईँहरूको गुनासो सिधै हाम्रो मन्त्रालयमा आइपुग्ने हामी त्यस्तो खालको प्रविधिको हामीले विकास गर्छौँ।